हेलो गाइस, दर्शक नमस्ते अनि छक्के सलाम छ हजुरहरू सबैजनालाई। आज म हजुरहरूलाई डोसाको चटनीको लागि टमाटर, चिल्ली, ग्रिन चिल्ली, प्याज यो सबको चटनी बनाएर देखाउँदैछु है त। ल हेर्नुहोस् गाइस, अब हाम्रो चटनी रेडी भयो, टमाटरको चटनी। अब यो डोसासँग खाने कति मजा आउँछ। अब यसलाई तड्का लाउनुहोस्। फाइनली हाम्रो चटनी रेडी भयो गाइस। हेर्नुहोस् है गाइस, फेरि डोसाको लागि चनाको चटनी कति आसानसँग हजुरले घरमै बसेर यति मिठो चटनी बनाउन सक्नुहुन्छ। गाइस, अब चाहिँ उरद दाल र चामलको डोसा हेर्नुहोस् कति मस्त हुन्छ। ब्रेकफास्टको लागि, बच्चाको टिफिनको लागि एकदम राम्रो हुन्छ। हजुरले पनि घरमै बसेर यो बनाउन सक्नुहुन्छ। चामल र उरद तवा गरम गर्नु होला अनि यसरी टाढाबाट राखेर टक्क घुमाउनु होला अनि कति मजाले हेर्नु कस्तो राम्रो हुन्छ। अनि त्यसपछि यो खाँदा पनि एकदम आनन्द हुन्छ कि यो एकदम सबै एकछिनमा पायो जस्तो। अब हेर्नुहोस् गाइस, अब यो फाइनली पाकिसक्यो होइन। अब यो खानालाई पनि एकदम मस्त हुन्छ होइन। स्वास्थ्यको लागि पनि राम्रो। यो चामल र दालको बास त्यसको हो। यसमा हल्का बेकिङ पाउडर त सोडा राख्नु होला अनि त्यसरी दिएर एकदम मस्त हुन्छ खानालाई पनि। हजुरको बच्चा बच्चीको टिफिनको लागि पनि ब्रेकफास्टलाई एकदम राम्रो अनि खानालाई चटनीको साथ अनि एकदम राम्रो हुन्छ हजुरले पनि यो बनाउनुलाई। अनि आज हजुरलाई यो मैले जानेको टिप्स हजुरलाई सिकाएको छु। हजुरहरूले पनि कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला आजको मेरो भिडियो। अनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई होइन। यदि कुनै कमजोरी कमी कमजोरी भएमा हजुरहरू क्षमा प्रार्थना चाहन्छु र यही भन्न चाहन्छु। हेलो गाइस, यति भन्दै होइन नमस्ते, बाई, छक्के सलाम। फेरि पनि अर्को भिडियोमा नेक्स्ट टाइम भेट हुनेछौँ है त हजुरहरूसँग।
भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूले मेरो युट्युब च्यानल राप्ती अनलाइन च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। म हजुरलाई यस्तै खाने कुराहरूको र इन्टरटेनिङ भिडियो लिएर।